नमस्कार।
नमस्ते।
कार्यक्रम राष्ट्रिय सवाल अभियानको तर्फबाट आदरणीय दर्शक एवं श्रोतावृन्द, सदाझैँ आज पनि हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयमा आधारित यस अन्तर्संवाद आरम्भ गर्न गइरहेका छौँ। म उज्जवल झा र श्यामबहादुर बस्नेत। हाम्रो यस राष्ट्रिय सवाल अभियानलाई जीवन्त बनाउनको लागि हामीले जुन हाम्रा दर्शक एवं श्रोताहरूलाई जुन आर्थिक सहयोगको याचना गरेका थियौँ, त्यही सिलसिलामा हाम्रा बिन्ध्या डङ्गोलजीले पुनः 100 रुपियाँ सहयोग गर्नुभएको छ। डङ्गोलजीलाई हाम्रो तर्फबाट मुरी मुरी धन्यवाद। हामीलाई उहाँको सहयोगले हामीलाई प्रेरणा र जागरुकता थपेको पनि हामी अवगत गराउन चाहन्छौँ। साथसाथै बिन्द्या डङ्गोलजीप्रति हाम्रो राष्ट्रिय सवाल अभियान परिवारको तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। श्याम दाई, आज उही तातिएको छ नेपाली कङ्ग्रेसको आन्तरिक राजनीति। आज निर्वाचन आयोगले यता देउवा र यता गगन दुवै पक्षलाई बोलाएको छ, तर अलग अलग टाइम फ्रेममा बोलाएको छ। र त्यसमा सुरुमा देउवा पक्षबाट पूर्णबहादुर खड्काजी र नेता शेखर कोइरालाजी लगायत अन्य उपस्थित थिए र यतातिर गगन थापा र विश्वप्रकाश शर्मा लगायत अन्य नेताहरू उपस्थित छन्। गगन थापाजीको त बहस र दलिल अहिले पनि चलिरहेछ आयोग समक्ष। त्यो सिलसिलामा यो रुख र चाहिँ तपाईँको पार्टीको झन्डा र चुनाव चिन्ह, रुख भनेको चुनाव चिन्ह यो हाम्रै पक्षमा पाउनुपर्छ भने आआफ्नो तर्क गरे र त्यस्तै गगन पक्षले पनि हाम्रो विशेष महाधिवेशनमा गणपूरकभन्दा बढी तपाईँको चाहिँ मेजोरिटी मोर देन 50% चाहिँ हाम्रो पक्षमा महाधिवेशन प्रतिनिधिहरूको भएकोले त्यो चुनाव चिन्ह, रुख चुनाव चिन्ह र तपाईँको चाहिँ झन्डा हामीले पाउनुपर्छ भन्ने आफआफ्नो दलिल दिएछ। निर्वाचन आयोगको चाहिँ भनाइ के रह्यो त भनेपछि कार्यवाहक प्रमुख हुनुहुन्छ रामप्रसाद भण्डारीजी, उहाँले के भन्नुभयो भने विगतका तथ्य तथ्याङ्क र ऐन संविधान सबै हेरेर हामी निष्पक्ष चाहिँ निर्णय दिन्छौँ। हामीलाई यो समय घन्किएको थाहा छ, निर्वाचनको माघ 6 गते नोमिनेसनको दिन छ, सम्भवतः त्योभन्दा अगाडि नै हामी विधि विधान पुर्याएर हामी निर्णय दिन्छौँ भन्ने चाहिँ रामप्रसाद भण्डारीजीको भनाइरह्यो। अब देउवा पक्ष कङ्ग्रेसले निर्वाचन आयोगमा आफ्नो दलिल प्रस्तुत गरिसकेपछि सानेपामा पत्रकार सम्मेलनको आयोजना गर्यो। त्यो पत्रकार सम्मेलनमा पूर्णबहादुर खड्काजीले के बोल्नुभयो त भनेपछि यदि निर्वाचन आयोगले चुनाव चिन्ह रुख र चार तारे झन्डा गगन पक्षलाई दियो भने हामी सशक्त प्रतिकार गर्छौँ, हाम्रा कार्यकर्ता तथा सबै नेताहरू चाहिँ तयारी अवस्थामा रहन भनेर पत्रकार सम्मेलन मार्फत यस्ता अभिव्यक्ति उहाँले दिनुभयो। यो अभिव्यक्तिलाई अराजकता मान्ने कि लघुताभास भन्ने कि इन्फेरिटिभ कम्प्लेक्स भन्छ अङ्ग्रेजीमा, नेपालीमा भन्नुपर्दा लघुताभास हो, आफूलाई छोटो भन्ने, अथवा हारको मानसिकता के हो, यो चाहिँ सर्वत्र अहिले आलोचना भइरहेछ। श्याम दाई, यहाँबाट सुरु गरौँ।
मैले त सुनेको झाजी हेर्दाखेरि त्यो कुरा चुनाव आयोगमै भनेको जस्तो लाग्छ मलाई। चुनाव आयोगमा उहाँहरू सबैजना जाँदाखेरि होइन, मलाई चुनाव आयोगमा पनि यो चिज भनेको जस्तो लाग्छ, हो कि होइन अब कन्फर्म होला।
अच्छा, ओके, मैले चाहिँ प्रेस कन्फरेन्समा सुनेको हो श्याम दाई।
एनिवे, उहाँहरूको तर्क के थियो भने 885 जनाले चाहिँ विथड्र गरेको छ भन्ने छ। त्यसैको विषयमा अहिले बहस भयो, भर्खर सिद्धियो पनि, अहिले हामी हेर्दै थियौँ लाइभ। गगन पक्षको त अब सबै एक ब्याटरी नै भन्नु पऱ्यो, ब्याटरी भन्नु पऱ्यो, नम्बर नभन्नु, ब्याटरी अफ लयर्स भन्छन् त्यसलाई अङ्ग्रेजीमा, होइन।
हजुर हजुर,
ती सबै थिए, नामी गिरामी सबै लयर्सहरूले गएर त्यहाँ उनीहरूले आफ्नो प्रस्तुति गरेका छन्। र जुन चिज पूर्णबहादुरजीले भन्नुभयो त्यसले उहाँहरू कमजोर हुनुहुन्छ भन्ने आम जनताको मनमा पर्यो। उहाँहरू कमजोर हुनुहुन्छ कि हुनुहुन्न त्यो चाहिँ फैसला गर्ने काम चाहिँ निर्वाचन आयोगलाई नै दिउँ हामी। तर जनताको सिम्पेथी अलिकता कतै थियो भने पनि त्यो चाहिँ उहाँको यो महान बाणीले चाहिँ सिद्धिएको जस्तो लाग्छ जनताको उसमा।
मैले एकैछिन रोकेँ श्याम दाइ, उहाँको पूर्णबहादुर खड्काजीको अभिव्यक्ति पत्रकार सम्मेलनमा अभिव्यक्ति के थियो भने यो अलिकति उल्लेख गर्न लायक भएकोले मैले चाहिँ यहाँ हजुरलाई मैले एकैछिन डिस्टर्ब गरेँ।
भन्नुहोस् न,
उहाँले के भन्नुभयो भने पत्रकार सम्मेलनमा उहाँको ल्याङ्ग्वेज याद गर्नुहोस् है श्याम दाइ, षड्यन्त्रमा परेर, दबाबमा परेर लोकतन्त्र र संविधानमाथि मडारिएको कालो बादललाई साथ दिँदै यदि निर्वाचन आयोगले नेपाली कङ्ग्रेसको विधान विपरीत अन्यथा निर्णय गर्यो भने देशभरि आन्दोलन गर्नु बाहेक हामीसँग अर्को विकल्प हुने छैन। हामी प्रत्येक गाउँ गाउँमा, वडा वडामा, राजधानीमा काङ्ग्रेस चार तारे झन्डा लिएर अगाडि बढ्न बाध्य नपारियोस् भन्ने यस्तो अभिव्यक्ति दिनुभएको छ। What does it mean?
मलाई त हाँस उठ्यो क्या यो कुरा सुनेर। मलाई लाग्छ उहाँहरू आन्दोलन गर्न जानुभयो भने जनताले नै खिच्छ। अब किन भन्नुहुन्छ भने 24 गतेको प्रकोप कसैले सहेको थियो भने दुईटा व्यक्ति, एउटाले फिजिकली भौतिक रूपले शेरबहादुर र आर्जुजीले हो जनताको प्रकोप सहेको, अर्को ओलीजी हो। ओलीजीलाई जुन बेइज्जतीपूर्वक उहाँले छोड्नु पर्यो त्यो नै एउटा उहाँलाई सजाय थियो। तर अफसोस यो भयो कि दुवैजना फेरि त्यो खरानीबाट पनि बिउजेर पो यहाँ आश्चर्य भयो त। त्यसको दोष यो सरकारलाई जान्छ, यो जसले चेन्ज ल्यायो त्यसलाई जान्छ, होइन? र खास गरी भनौँ भनेदेखि आज जुन बलले पूर्णबहादुरजी बोल्दै हुनुहुन्छ उहाँहरूलाई पनि बचाएको र त त्यही शक्तिले बचाएको छ नि, त फेरि त्यही शक्तिको विरुद्धमा जान्छु भनेर भन्दाखेरि उहाँहरू अगर विद्रोहमा जानुभयो भने यसपालि जनताले नै खिच्छ। त्यो चाहिँ बिर्सेर पनि नगर्नु। खास गरी अब शेखर त मेरो भाइ पनि हो, शेखरलाई चाहिँ यस्तो आन्दोलनमा नजानु, जे निर्णय हुन्छ बरु त्यसको विरुद्धमा चाहिँ सर्वोच्चमा जानु बाहेक यिनीहरूसँग अरू उपाय छैन। जनतामा जाने अलिकता पनि जुन नैतिक आधार थियो त्यो शेरबहादुरलाई सभापति मानिसकेपछि त्यो त्यतिखेरै गुमेको थियो नि त झाजी।
मैले श्याम दाइ एउटा नेपाली कङ्ग्रेसभित्रको राजनीतिको पात्रहरूलाई केलाउने हो भने विगतमा जति पनि शेरबहादुर देउवालाई साथ दिएका, मैले कानुन व्यवसायीहरूको कुरा गर्न खोजेको, तमाम कानुन व्यवसायी अहिले चाहिँ गगनको पक्षमा उभिएको देखियो के, जुन हिजो बडा कष्टपूर्ण अवस्थामा र सकसपूर्ण अवस्थामा पनि नेपाली कङ्ग्रेसलाई अथवा भनौँ न शेरबहादुर देउवा एन्ड कम्पनीलाई सहयोग पुर्याएको, अहिले उहाँहरू सबै विरक्तिएर एकदम निराश भएर यसबाट केही काम चल्दैन, यसबाट केही काम हुँदैन भनेर अहिले सबै गगन पक्षमा लागेको त्यो एकातिर मैले त्यो देखेँ। अनि अर्को मैले के देखेँ त भनेपछि त्यही जति पूर्णबहादुर खड्का आक्रोशपूर्ण र धम्कीपूर्ण र चाहिँ तपाईँको चाहिँ हुङ्कारपूर्ण जति कुराकानी गरेको देखेँ, त्यो चाहिँ बरु गगन थापाले चाहिँ जुन त्यो निर्वाचन आयोगमा जुन आफ्नो दलिल प्रस्तुत गर्ने क्रम छ त्यहाँ चाहिँ बरु मैले शालीन रूप र तर्कशील देखेँ मैले, बुझ्नुभयो नि, मैले अब्जर्भ गरेको। अब त्यस्तै अरूको हाम्रो एकजना गम्भीर प्रकृतिको चाहिँ वकिल साहब हुनुहुन्छ, उहाँको नाम हो बालकृष्ण न्यौपाने। उहाँले टिभी टुडे भन्ने एउटा च्यानललाई इन्टरभ्यू दिँदाखेरि उहाँले के भन्नुभयो भने उहाँको तर्क अलिकति मलाई गम्भीर लागेकोले मैले यो प्रसङ्ग उठाउन खोजेको हो। हालाकि हामी त्यस्तो प्रकारको कुरा त हामी गर्दैनौँ, हामी आफ्नै कुराकानी गर्छौँ, तथापि सामयिक र सान्दर्भिक कुरा छ भने हामी उठाउने गरेका छौँ। र उहाँले के भन्नुभयो भने गगन थापाले नै नेपाली कङ्ग्रेसको चुनाव चिन्ह रुख पनि पाउँछ र सानेपामा पनि उनकै हालीमाली हुन्छ र चार तारा झन्डा पनि गगन थापाले नै पाउँछ भने। अनि पत्रकारले प्रश्न गरे के आधारमा निर्वाचन आयोगले दिन्छ भन्दाखेरि सुशीला कार्कीलाई कसले प्रधानमन्त्री बनायो, नियम कानुन संविधान सम्मत बनेको हो, त्यही शक्तिले गगन थापालाई दिन्छ भन्ने यसमा केही अलिकति केही गम्भीर कुरा रहस्य छ कि श्याम दाइ?
त्यो दुवैपट्टि लाग्छ नि, बालकृष्णजीले भनेको कुरा दुवैपट्टि लाग्छ। जे गर्छ त्यही शक्तिले गर्छ भनेको, यहाँ संविधान र नियमले गर्दैन भनेको कुरा उहाँले सही कुरा भन्नुभएको। त्यो शक्ति कोही के अरे कोनी के मेहरबान त गधा पहलवान भन्छ नि त, गधा भी पहलवान भनेको।
खुदाका मेहरबान त गधा भी पहलवान।
अब शेरबहादुर र आर्जुले नेपाली कङ्ग्रेसको नेतृत्व गर्नु भन्नु भनेको चिज यो 21औँ सदीको योभन्दा ठुलो जोक नेपाली जनतामाथि हुँदैन। यो किन बुझ्दैनन् सबैले र अझ पनि लागि परेका छन्। हेर्नुहोस् न, त्यहाँ मान्छेहरू कुनै न कुनै दाग नलागेका एक दुईजना बाहेक कोही छ त झाजी? अब त मान्छे चाहिँ यो पनि भन्न थाले होलान् भन्छु है म, भ्रष्ट जति शेरबहादुरको छाता मुनि अनि सधैँ जति चाहिँ गगनको मुनि भनेर।
सबै एउटा म प्रसङ्ग जोडिहालौँ श्याम दाइ। यो एकजना सामाजिक सञ्जालमा छाइरहने बोधराज नेउपानेजी हुनुहुन्छ, उहाँको ठठौली पाराको राजनीतिक विश्लेषणहरू आउँछ र कुनै एकदम रमाइलो छ। उहाँले त के भन्नुभयो भने टेरामक्स, इम्बोर्स्ड र बाउको नाममा खुद्रे योजना राखेर झम पार्ने, अनि त्यसपछि आएर तपाईँको चाहिँ यो आलु प्याजको भ्याट, आलु प्याजमा भ्याट होइन, अनि त्यसपछि आएर यो सबै जति पनि भ्रष्ट छन् यी
कुलिङ पिरियड चाहिँ भन्नु भएन उहाँले।
कुलिङ पिरियड पनि छ।
मलाई सबैभन्दा बेकुफ मान्छे चाहिँ त्यही लाग्छ मलाई। ऊ कुलिङ पिरियड जस्तो चिज नाङ्गो प्रजातन्त्रमाथि, बहुदलीय व्यवस्थामाथि नाङ्गो नाङ्गो प्रहार कङ्ग्रेसको तर्फबाट भएको छ त्यो।
राम्ररी खतिवडाको कुरा गर्नु होला। मैले अब कम्प्लिट गरेँ। अनि त्यो बोधराज नेउपानेजीको चाहिँ रमाइलो ठठौरी पाराको कुरा, अनि उहाँले के भन्नुभयो भने यो भ्रष्ट जति शेरबहादुरकोमा बसे, अब शरणार्थी राणा त उतै भएको हो, अनि त्यसपछि आएर तपाईँको चाहिँ जति पनि छन् सबै भ्रष्टहरू उता, गगन त एकदम बडा ठिक छ, उसले कन्फेस पनि गर्यो भृकुटी मण्डपमा, विगतमा जति पनि मैले गल्ती गरेको छु अथवा नेपाली कङ्ग्रेसको नाममा भएको छ त्यसको लागि क्षमा याचना गर्छु, नेपाली जनताको हृदय महान छ, विशाल छ, क्षमा पाऊँ भनेर क्षमा पनि मागे, सबै चिज गरेँ। केटकेटी हो क्षमा दिन्छन्, अब केटकेटी हो नि त त्यो त मभन्दा पनि कान्छो उमेरको हो भनेर उसको गरेर। अनि एउटा रमाइलो कुरा उहाँले के प्रसङ्ग जोड्नुभयो भने अब शेरबहादुर देउवाको पार्टीको चाहिँ नाम के हो त भनेपछि उहाँले नै न्वारन गर्नुभयो कि त्यो के हो त भनेपछि डढेको नोट रे, डढेको नोट शेरबहादुर देउवाको पार्टीको नाम। अनि अर्को चाहिँ चुनाव चिन्ह के हो त भनेपछि लडेको आइमाई रे भनेर चाहिँ एउटा रमाइलो प्रसङ्ग जोडेको छ श्याम दाइ। हाम्रा दर्शक एवं श्रोतावृन्दलाई पनि रमाइलो होस् भन्नको लागि मैले यो उद्धृत गरेँ।
होइन, यति एक्सट्रिम त नजाउँ अघि, तर नेपाली कङ्ग्रेस भन्ने चिज अब हरायो। हरायो किन हरायो भन्नुहुन्छ, फेरि तपाईँ भन्नुहोला, हाम्रो श्रोताहरूले दर्शकहरूले भन्ला गगन त जिम्दै छ भन्ने कुरा। जुन एउटा नीति एउटा सिद्धान्त लिएर आएको जुन जेनेरेसन थियो त्यो जेनेरेसन गयो हिजोदेखि। हेर्नुहोस्, त्यो जेनेरेसन किन गयो भन्नुहुन्छ भनेदेखि धेर जसो बाउका छोरा, नातेदार, लेगेसी बोकेका चाहिँ शेरबहादुरप्रति नै छन्, हो कि होइन राजी? भनेको मतलब बीपीको अलिकता अंश थियो भने त्यो पनि गयो,
सरी,
कृष्ण प्रसादजीको अलिकता अंश थियो भने त्यो पनि गयो, गणेश मानजीको त्याग तपस्या आज त्यहाँ स्वाहा भयो, महेन्द्र नारायणजीको उहाँको पनि गान्धीवाद पनि त्यहीँ गयो।
गान्धीवाद
भनेपछि जुन जगमा कङ्ग्रेस उभिएको थियो त्यो जग आज सिद्धियो। अबको यो नयाँ कङ्ग्रेस
श्याम दाइ मैले जोडेँ। त्यसको साथसाथै विश्वेश्वर प्रसाद कोइरालाको देश सङ्कटमा पर्दा माटोलाई छुनु, त्यसपछि निर्णय गर्नु भन्ने त्यो विरासत बोकेको कोइराला फ्यामिलीले आज कित्ताकाट गरे श्याम दाइ।
गर्यो नि,
डाक्टर शेखर कोइरालाले आज कित्ताकाट मात्र गरेनन्, डाक्टर शेखर कोइरालाको व्यङ्ग चर्को भाषा थियो निर्वाचन आयोगमा उहाँले बोल्दाखेरि आज के थियो थाहा छ? केही चोइटिएर गए होलान्। What does it mean? Shekhar Koirala जस्तो शालीन र चाहिँ तपाईँको भलाद्मी राजनीति गर्ने भन्ने मान्छेले उहाँमा कुन कुन तत्त्वको हाबी भयो हो त्यो?
मैले त्यो होइन, मैले त्यो सुन्दाखेरि अघि मैले त्यस्तो कमसेकम त्यस्तो शब्द चाहिँ होइन, जो गए गए होइन, जतिसम्म हामी मिलेर बस्नुपर्छ उहाँहरूलाई पनि बोलाउनुपर्छ भनेर आउनु पर्थ्यो।
सरी, अनि उहाँलाई त शालीन त्यही भ्रष्टहरूको कित्ता सम्हाल्न गएको हो त अब शेखर कोइराला श्याम दाइ।
त्यो गुठमा कसरी शेखर जस्तो मान्छे अड्छन् त्यो मैले बुझ्न सकेका छैन। अघि अगर भोलिसम्म मेरो विचारमा निर्वाचन आयोगले निर्णय गर्छ, किनभने 4 गते एक दिन मात्रै छ, 5 गते त छुट्टी रहेछ, सर्वोच्च त खुल्दैन, रिट हाल्नु पर्यो भने पनि 4 गतेको लागि त्यो चाहिँ टाइम याद गरेर दिमागमा राखेर निर्णय गर्छ, समयमै गर्छ।
हजुर।
मलाई लाग्छ भोलि 12 बजेभित्र चाहिँ उनीहरूको कन्सल्टेसन गर्ने, सर्वोच्चमा जाने टाइम प्रशस्त दिएर नै गर्छ। यो भोलिसम्म हामी भोलि बेलुका नबस्दाखेरि पर्सि बिहानसम्म कङ्ग्रेस के हुन्छ भन्ने कुरा बुझिन्छ र त्यहाँबाट कथन कदाचित शेरबहादुरहरूबाट चाहिँ गगनमा गएको अवस्थामा र रिडको चाहिँ स्टे भएन, स्टे भयो भने त झन् सिद्धिने गयो, दुइटै कङ्ग्रेसले लड्न पाएन। स्टे भएन भनेर भने शेरबहादुरजीको जस्तो बिजोग त उसको त थियो नै, शेखरलाई चाहिँ सबैभन्दा ठुलो मार पर्छ। सबै यी अघि हामीले नाम लिएका हाम्रा अग्रजहरू जो डेमोक्रेसीको लागि लड्नु भएको थियो, हामीहरूलाई पनि एक दुई रात चाहिँ निन्द्रा लाग्दैन होला।
अब आइसक्यो श्याम दाइ, रियाक्सन चाहिँ तुरन्तै आइसक्यो। पूर्णबहादुर खड्काको जुन धम्कीपूर्ण अभिव्यक्ति छ त्यसलाई चाहिँ बडा शालीन ढङ्गले विश्वप्रकाश शर्माले जवाफ दिएछ। उहाँले के भनेर जवाफ दिनुभएको छ भने आन्दोलनको धम्कीले निर्वाचन आयोग प्रभावित हुँदैन भन्ने हाम्रो दृढ विश्वास छ भन्ने चाहिँ विश्वप्रकाश शर्माले प्रतिक्रिया दिएछ।
होइन, त्यो सही हो नि। यो के अरे आफ्नो खुट्टा आफै टोक्नु हो नि त, यो त to put your foot in your mouth भन्छ क्या अङ्ग्रेजीमा, हो कि होइन?
हजुर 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 हजुर।
यो आफ्नो खुट्टा आफै किन टोकेको पूर्णबहादुरले र शेखरले, त्यो चाहिँ मैले बुझिनँ। हेर्नुहोस् अघि यिनीहरू त सिजन पोलिटिसियन हो नि त अघि, तर अब व्यक्तिगत रूपले कसैलाई पनि नभनौँ अघि, दुःखको कुरा के छ भने अब हामीले चाहेको कङ्ग्रेस रहेन, सैद्धान्तिक कङ्ग्रेस रहेन। यो कङ्ग्रेस यतापट्टिको कङ्ग्रेस पनि रिसले चुरमुरिएको, आक्रोशित र बदलाको भावनाले प्रचुर ग्रसित कङ्ग्रेस हो नि यो नेतृत्वमा चाहिँ।
ग्रसित।
किनभने उनीहरूले पनि चाहेको भए त्यहाँ कङ्ग्रेस फुट्ने थिएन। त मेन रिस उनीहरूको शेरबहादुरसँगै हो,
एउटा अर्को रमाइलो प्रश्नको जोड्छु है श्याम दाइ यसैमा। नेपाली कङ्ग्रेस विभाजनले केही फरक पर्दैन, चुनाव फागुन 21 मै हुन्छ, मैले त टिकट बाँड्न थालेँ है भनेर प्रचण्डजीले बोल्नु भएको छ आज।
त्यो चाहिँ सही कुरा हो नि। नेपाली कङ्ग्रेसको विभाजनले चुनाव चाहिँ रोकिँदैन, त्यो चाहिँ म पनि मान्दछु अघि।
हजुर
त्यो चिज भन्दा पनि कुरा के छ भन्नुहुन्छ भने गगनले यो महाधिवेशनको घोषणा गर्ने बेलामा उनीहरूले जब यो अप्पर हाउसको सिट बाँडे नि, टिकट बाँडे नि, त्यस बेला उनले एउटा कुरा भनेको छ, आफ्नो जात जसले पनि जनाउँछ नि त, हामीलाई नसोधिकन टिकट बाँड्यो, टिकट बाँडिसकेपछि एप्रुभलको लागि नाम ल्यायो भन्ने कुरा त त्यस बेलासम्म बाँडफाँडकै कुरा रहेछ नि, पावर सेयरिङकै कुरा रहेछ नि।
हो हो।
भनेपछि यो एउटा डेमोक्रेट्सहरूलाई र डेमोक्रेसीलाई अगाडि बढाउनको लागि यो अर्को गुट पनि भएको होइन, त्यो त्यसले नै देखाउँछ। र के देखाउँछ भनेदेखि यसले अरू बेसी त केही गर्दैन, आफ्नै स्वजातिहरूलाई सिद्ध्याउने काम मात्रै गर्छ यो चुनावमा। यसको हालत के हुन्छ तपाईँ हामीले अहिले नै भिजुअलाइज गर्न सक्छौँ जस्तो लाग्छ।
अब यो छ नि श्यामले, अब नेपाली कङ्ग्रेसको सबै चिज अहिले जुन एकदम हट केकको रूपमा भइराखेको छ, यसले चाहिँ एउटा के छ भने प्योर डेमोक्रेटहरू छन् नेपालमा, जसले चाहिँ साँच्चीकैको डेमोक्रेसी नेपालमा रहोस्, त्यही अनुसारको आचरण व्यवहार र अभ्यास पनि होस् भन्ने चाहिँ आकाङ्क्षा जो राख्छन् नेपालका यो विकास प्रेमी प्रजातन्त्र प्रेमी जनताहरू राख्छन् र सबै मान्छे, तिनीहरूलाई त सबैलाई त यो कङ्ग्रेसको झगडाले त एक प्रकारले खेदजनक स्थितिमा त पुऱ्याएको छ त श्यामले।
त्यति मात्रै होइन झाजी, नेपालको राजनीतिमा शिष्टता भन्ने चिज हरायो आजदेखि। ओलीजी कसरी बोल्नुहुन्छ हामीले भनिराख्नु पर्दैन, प्रचण्डजी कस्तो व्यवहार गर्नुहुन्छ त्यो हामीले भनिराख्नु पर्दैन,
त्यही त प्रचण्डजीको कुरा त मैले ल्याएँ। अब त्यो नेपाली कङ्ग्रेस मैले बिचमा रोकेँ श्यामले, नेपाली कङ्ग्रेसको विभाजनको यानि कि नेपाली कङ्ग्रेस विभाजन भन्ने त उहाँहरू रुचाउनुहुन्न, तैपनि त प्रष्टै त देखियो दुईवटा ग्रुप होइन।
देखियो सक्यो।
अब उहाँहरूले जेसुकै भन्नुहोस् होइन, लुकाउनु पर्ने कुरै छैन।
अब लुकाउनु पर्ने कुरै छैन, लुकाउनु पर्ने कुरै छैन।
यो विभाजनले असर पऱ्यो कि प्रचण्डजीले अघि त्यसरी बोल्नु भएको, अब विभाजनले केही फरक पर्दैन, हामीले टिकट बाँडिसक्यौँ भन्ने बोल्नु भएको। अब ओलीजीले हिजो आफ्नो अभिव्यक्ति अहिले जसरी शेरबहादुर देउवालाई नेपाली कङ्ग्रेसमा हालत बनाएको छ त्यस्तै मलाई पनि त्यस्तै हालत पार्न खोजेको थियो, तर मेरो चाहिँ साथीहरू र सङ्गठनमा पकड भएकोले मलाई चाहिँ गर्न सकेन भन्ने त्यो अभिव्यक्ति दिनु। र अनि उहाँकै अर्को अनन्य सहयोगी र एकमात्र बा भनेर चाहिँ भन्नेको छोरो सरहको मान्छे चाहिँ महेश बस्नेतले अब नेकपा एमालेलाई बहुमत ल्याउन कसैले पनि रोक्न सक्दैन भन्ने चाहिँ जुन अब भनेपछि त यो नेपाली कङ्ग्रेसको विभाजन त विपक्षी अरू मतलब नेपाली कङ्ग्रेसका राइभल भनौँ, विपक्षी नभनौँ, राइभल प्रतिस्पर्धी पार्टीहरूले त मजाले आनन्दले जुङ्गामा ताउ मारेर बसे जस्तो पो देखियो त मैले त
होइन, त्यो उनीहरूको गलतफहमी हो। हामी यो पहिलो कुरा चाहिँ के हो भने चाहिँ नेपालको राजनीति सिद्धियो र नोक्सान ओलीजीलाई भएको छ। यो 27 लाख भोट जुन पाएको थियो 79मा नेपाली कङ्ग्रेसले पाएको थियो, त्यो 27 लाख भोट मध्येबाट एउटा भोट पनि एमालेलाई जाँदैन, एउटा भोट पनि जाँदैन।
नेपाली कङ्ग्रेसले।
किनभने उसैको पार्टनर हो नि, शेरबहादुरकै पार्टनर ओली हो नि त, हो कि होइन?
हजुर हजुर।
एउटा पार्टनरलाई त्यागेर अर्को पार्टनरलाई दिने भनेपछि त त्यो मूर्खता चाहिँ कुनै पनि डेमोक्रेटले गर्छ जस्तो मलाई चाहिँ लाग्दैन। त्यो सोच आफ्नो कल्पनाभन्दा बाहिरको कुरा हो, त्यो सोच्नै पर्दैन। यो चिज चाहिँ के ठिक सही हो भनेदेखि शेरबहादुरजीले आफ्नो मनी, मसल र म्यानुपुलेसन कला त्यो चाहिँ ओलीजीले पाउनुहुन्छ, तर त्यसको कुनै असर अब पर्दैन। अब एउटा चिज चाहिँ के क्लियर भएको छ भने अब कोही नयाँ चेहरा आयो भने त्यहाँ चाहिँ भोटमा जाला। यो 27 लाख भोट कता जान्छ कसैलाई थाहा छैन। र 21 गते कङ्ग्रेसको किचलोले 21 गतेको चुनाव रोकिँदैन र अगर रोकियो भने पनि दुईटैले भाग नलिने पनि त्यस्तो अवस्था पनि आउन सक्ला। त्यो चाहिँ पर्सि 4 गते नै थाहा हुन्छ होइन। त्यस्तो अवस्थामा मैले चाहिँ के देख्दैछु भनेदेखि अमेरिकनहरू, डिप स्टेटहरू, कट्टरपन्थी मुस्लिम सङ्गठनहरू, आतङ्कवादी सङ्गठनहरू, बिचौलियाहरू र भारतका विपक्षी दलहरू नै हाबी हुने भए अबको राजनीतिमा नेपालमा। यस्तो अवस्थामा मोदीले सीले के गर्छ हामीले हेर्नुपर्ने कुरा यो छ। हेर्नु अघि किन भन्नुहुन्छ झाजी भने यो संविधान र यो व्यवस्थाको विरोध गर्ने कुनै सरकार र कुनै नेता छ भने त्यो हो बीजेपी सरकार र मोदी हो नि त। 72 सालमै यो संविधानको विरोध गरेको थियो नि त। अहिले पनि यो संविधानको लागि बधाई मोदीले चाहिँ दिएको छैन, मलाई थाहा छ यो कुरा। मोदीलाई अहिलेको नयाँ उनीहरूको वर्ल्ड सिनारियो, वर्ल्डको चाहिँ समीकरणमा जुन बीआरसी भन्छौँ नि, भारत रसिया चाइनाको जुन समीकरण छ, उथलपुथल त यहाँ के छ जति बाहिर छ, उहाँ त देशका देश सिद्धिन आँटिसके, यहाँ त पार्टी मात्रै सिद्धिएको छ नि त। अब यस्तै हो भने हाम्रो नेपाल पनि सिद्धिन्छ। एउटा प्रश्न चाहिँ हामीले त्यसको एन्सर जुन दिन आउँछ त्यो दिन नेपालको राजनीतिको गुत्थी चाहिँ सल्भ हुन्छ जस्तो लाग्छ। त्यो प्रश्न के हो भनेदेखि के चाइना र भारतले यही व्यवस्था, अस्थिर व्यवस्था र अशान्त नेपाललाई सहेर बस्छ त र अमेरिकालाई यहाँ टेक्न दिन्छ? यसको चाहिँ हामीले प्रश्न जवाब खोज्नुपर्छ। आज दुर्गालाई पनि बोलाएको छ भन्छन्, दुर्गा भाइको के कुरा हुन्छ मलाई थाहा छैन, तर दुर्गाको बटम लाइन भनेको जनमतसङ्ग्रह या सर्वपक्षीय मिटिङ हो, संविधानमा संशोधन हो। किनभने त्यो नगरिकन राज संस्था आउन सक्दैन, हो कि होइन? उसको बटम लाइन त राज संस्थै हो नि त, हो कि? राजा पनि आज भोलि जाँदैछन् अरे लखनऊ, त्यहाँबाट के आउँछ? अब यो भद्रगोलमा हुन्छ नि, तपाईँले चाहिँ जब चिनीको पाक बनाउनुहुन्छ नि होइन, त्यसमा त फोहोर हुन्छ नि, त्यो उम्लिने बेलामा त्यहाँ तपाईँले चाहिँ दुध हाल्नुहुन्छ क्या, दुधले त्यो फोहोर जति एकतिर गर्छ र अनि निकाल्नुहुन्छ। त्यो छोप चाहिँ, दुधको छोप चाहिँ मलाई लाग्छ सर्वपक्षीय भेला हो। त्यो भेलाले के के गर्छ मेरो अन्दाजमा भने जेनजीहरूको मागलाई सम्बोधन गर्छ, पहिलो कुरा। दोस्रो कुरा, उसले 75 लाख बचतकर्ताको केही न केही निर्णय गर्छ, चित्त बुझ्दो निर्णय गर्छ, हेर्नुहोस् अघि। तेस्रो कुरा, उसले यो जुन हेभी जुन खर्च छ हाम्रो स्ट्रक्चरलाई, त्यसलाई घटाउनेमा निर्णय गर्छ। हाम्रो संविधान के अरे सभ्यता, आस्था र संस्कृतिलाई जगेर्ना गरेर त्यही सूत्रमा बाँधेर देशलाई एक सूत्रमा बाँध्ने गार्जेनको रूपमा राज संस्थालाई पनि राख्छ होला। त्यति भएपछि जेनेरेसन, यङ जेनेरेसनको पनि माग पुरा गरिदिन्छ, 75 लाख र कृषकहरूको पनि माग पुरा गरिदिन्छ, यो जुन भ्रष्टाचारीमाथि कारवाही गर्ने पनि गरिदिन्छ। त्यो निर्णय गरेर यो सरकारले त्यो चाहिँ पास गर्छ होला, क्याबिनेट डिसिजन गरेर राष्ट्रपतिबाट पास गराएर त्यसलाई अनुमोदन चाहिँ 21 गतेको चुनावमा गर्यो भनेदेखि यो विदेशी शक्तिले खेलेको त्यसलाई न्युट्रलाइज गरेर नेपालमा सभ्य मान्छेहरू, किनभने त्यसमा त्यो कानुन पास हुने बित्तिकै तपाईँले खोट लागेको, दाग लागेका उम्मेदवारहरू चुनाव लड्दैनन् मेरो विचारमा। त्यो हो कि भनेर म सोच्दैछु, हुनुपर्ने पनि त्यही नै हो जस्तो लाग्छ। किनभने हामी त छलफल न गर्छौँ झाजी, हो कि होइन? र अहिलेसम्म हामीले नै हो पहिलोपल्ट यो 12 बुँदेको सरकार हो, अब जन्म सङ्ग्रहमा नगइकन यङ जेनेरेसनको मात्रै होइन कसैको पनि माग पुरा हुँदैन, त्यस कारणले जन्म सङ्ग्रह माग्नुपर्छ भनेर हामीले भनेका थियौँ। त्यसपछि दुर्गा भाइले उठाएका छन्, हो कि होइन? र त्यसलाई उनीहरूको एजेन्डामा राखेको पनि छ, सरकारले लिखितै दिएको छ नि त त्यो, होइन? यो चिज अरू राजावादीहरूले पनि उठाइदिएको भए, समर्थन गरिदिएको भए अहिलेसम्म यो पुरा भइसक्ने थियो। राजा ज्ञानेन्द्रले यसमा कन्जुसी गरे बनिसक्थ्यो।
बन्थ्यो,
अहिले कङ्ग्रेसलाई पनि त्यसमा चाहिँ पस्दाखेरि यो फुटको वातावरण पनि आउने थिएन। गगनले जुन चिजहरू पास गराए आफ्नो नीतिमा, त्यो पास गरिराख्नै पर्ने थिएन। सायद त्यो भयो भने अनि यो जुन गडबड छ यो फोहोर जति चाहिँ निक्लिएर एउटा सही ट्र्याकमा नेपाल जाला। मलाई लाग्छ चाइना र भारतले त्यसलाई समर्थन गर्छ। त्यसैको लागि राजा पनि अगर जाने हो लखनऊ, अब राजा ज्ञानेन्द्रको त विमको कुरा त कसैलाई पनि थाहा हुँदैन, उहाँ के सोच्नुहुन्छ के गर्नुहुन्छ, उहाँ कसैलाई पनि सेयर गर्नुहुन्छ जस्तो लाग्दैन मलाई। अब देश बचाउनु छ भने नभएदेखि फेरि हामी यस्तै लुट र खसोटमा जाने भयौँ। 21 गतेको चुनाव यस्तै हिसाबले जाने हो भने अहिले हेर्नुहोस्, जुन कङ्ग्रेस टुटेको कङ्ग्रेसले पनि त्यसलाई समर्थन गर्नुपर्छ, नभए उसँग एकछिनलाई भनौँ न शेरबहादुरहरूले पाएन, हो कि होइन? त्यो सडकमा मान्छे छ भनेदेखि त त्यहीँ जानु पर्यो नि आफ्नो अस्तित्व कायम गर्नलाई। उसले हाम्रो विप्लवजी र के जेनजी भाइ छ नि एउटा, मेराले पनि सात बुँदे के गरेको छ, होइन एलाइनमेन्ट गरेको छ, उनीहरू पनि सर्वपक्षीय सरकार खोजिराखेका छन्, त्यो पनि हुन्छ।
मिराज ढुङ्गाना अलाइनमेन्ट गरेर।
ओलीका विरोधीहरू पनि आउँछन्, अरू असन्तुष्ट 27 लाखले एउटा प्लेटफर्म पाउँछ होला। त्यो भइदियो भने हुन्छ कि भन्ने कुरा हो। तर जसले जेसुकै भनोस् दाजी, भारत र चाइनाको के चाहिँ छ यहाँ शान्ति र स्थिरता ल्याउने फर्मुला, त्यसैमा नेपालको राजनीतिक सल्युसन त्यसैमा लुकेको छ। त्योभन्दा अर्को मैले देखेको छैन।
अब सधैँ हाम्रो यो आजको छलफलको करिब करिब अन्तिममा निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्तजीले एउटा बडो गम्भीर कुरा उठाउनु भएको छ कि त्यो चाहिँ हेलिकप्टर प्रयोग, यो चुनावमा हेलिकप्टर प्रयोगलाई लिएर उहाँले आज आचार संहिताको कार्यान्वयन कठोरतापूर्वक कार्यान्वयन गर्ने सिलसिलामा राजनैतिक दलका नेताहरूलाई, बी ग्रेडका नेताहरूलाई बोलाउनु भएको थियो र गए। बोलाउनु त सबै राजनैतिक दललाई बोलाएको, तर रिप्रेजेन्टेसन चाहिँ आफ्नो तौरले भयो।
रिप्रेजेन्टेसन आफ्नो आफ्नो तहले पठाए
अब त्यहाँ चाहिँ उहाँले एउटा के बोल्नुभयो भने बडा मलाई अलिकति गम्भीर लागेकोले मैले उठाउनु खोजेको। उहाँले भन्नुभयो त्यहाँ दलको अगाडि, दलका प्रतिनिधिहरूको अगाडि के भन्नुभयो भने अहिले पनि थुप्रै म्यासेज मेरो मोबाइलमा होलान्, यदि मलाई हेलिकप्टर प्रयोग गर्न दिइनस् भने निर्वाचन आयोगबाट सडकमा आएपछि देखाइदिन्छु भन्ने म्यासेज मसँग छ। त्यस्ता धम्की हुँदाहुँदै हामीले निर्वाचन गऱ्यौँ, हेलिकप्टर हामीले निषेध गऱ्यौँ। उनले भने आवश्यकताको सिद्धान्त अनुसार प्रयोग गर्न भने खुला रहेको छ। दुर्गममा पुगेका उम्मेदवारलाई स्वास्थ्य समस्या आयो भने त्यो बेला प्रयोग गर्नुपर्छ। कानुनको लक्ष्मण रेखाभित्र रहेर कार्यान्वयन गराउने विषयमा आयोगले कुनै कसुर नराख्ने उनले राजनैतिक दलका प्रतिनिधिहरू समक्ष बताए हुन्छ। यसको अर्थ के छ? विगतमा पनि धम्की आउने गरेको थियो, अहिले पनि छ।
होइन। अब यसको अर्थ एउटा के राख्यो, के देखिन्छ भने त्यो स्पेकुलेटेड एमाउन्ट, जुन एमाउन्ट योभन्दा बेसी खर्च गर्न पाइँदैन भन्ने जुन कुरा हो होइन।
आचार संहिता कठोर छ अहिले
आचार संहिता कठोर छ नि त, किनभने पोस्टर पम्पलेट के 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 सबै ब्यान गरिदिइसकेको छ।
सबै छैन, गर्नु पाउँदैन।
त्यो मान्नेले भोलि हेलिकप्टर चाहिँ दिँदाखेरि त त्यो त अनफेयर भयो नि त। अब हामी सोचौँ कसले दियो होला यो धम्की?
हजुर।
जसले हेलिकप्टर प्रयोग गर्न सक्छ त्यसैले मात्रै दिन्छ होला नि त झाजी। हेलिकप्टर प्रयोग गर्न नसक्ने उम्मेदवारले या नेताले त त्यो पक्कै दिएन होला। त्यसमा कङ्ग्रेसका शेरबहादुर नै भए। हामी एउटा गेस हो, शेरबहादुरजीले दिएको भन्ने कुरा मैले भन्दिनँ, तर प्रयोग गर्न सक्ने शेरबहादुरजी, प्रचण्ड, ओली, रवि लामिछाने, बालेन शाह जस्तो अहिले उनीहरूको तुरुफुरुक हामी हेर्दैछौँ। इभन गगन थापा, किनभने अहिले कस्ता कस्ता मान्छेले समर्थन गरेको छ भन्ने कुरा त हामी देखिराखेका छौँ नि। विनोद चौधरीले नै त्यहीँ गएर भाषण गरेको छ, अहिले विनोद चौधरीले नै फिनान्स गरेको भन्ने पनि हल्ला छ, हो कि होइन उहाँ नै जान्नु। तर जे होस्, त्यहाँ जस्ता चेहरा देखिएका छन् त्यहाँ पैसा खनाउन नसक्ने मान्छे छैन। फेरि ओलीजीले एउटा बडा राम्रो वाक्य भन्नुभएको छ हिजो, तपाईँले याद गर्नुभयो कि भएन, बालेन त्यहाँ जाँदाखेरि 5 नम्बर क्षेत्रलाई भनेको
ए झापा 5 नम्बर क्षेत्रमा
जाँदाखेरि नचिनेको पैसा तिमीहरूले देख्न पाउँछौ भनेको छ। नचिनेको पैसा भनेको डलरलाई भनेको हो नि, खोटो पैसा त भने होइन, नक्कली नोट भनेको होइन, त्योबाट सावधान हौ भनेको त होइन। भनेको मतलब अमेरिकनहरूले फिनान्स गरेको छ भन्ने कुरा हो यो,
ओलीजीको भित्रै त्यो हो।
मतलब त्यो हो है। अमेरिकन गोटी हो र अमेरिकन पैसा आउँछ भन्ने अब उहाँले डाइरेक्ट नभने भनेपछि बालेनजी पनि यो क्याटेगोरीमा पर्दा रहेछन्, रवि त परि नै हाल्छन् होइन। अब
साँच्चै श्याम दाइ, यो रविको सरकारले जुन त्यो सङ्गठित अपराध सम्बन्धी मुद्दा चाहिँ फिर्ता लिने भन्ने निर्णय गर्यो महान्यायाधिवक्ताको कार्यालयले, त्यसको विरुद्धमा सर्वोच्चमा रिट परेको छ। खैर त्यो रिट पर्नु छैन, तर चाहिँ अगेन्स्टमा त रहेछ, भोइस जिउँदै रहेछ भन्ने कुरा चाहिँ देखायो कि।
होइन, मैले आज बिहान म यो उठाउँला भन्दै थिएँ दाजु, आज बिहान हेडलाइन न्युजमा हेरेको थिएँ मैले, पेपरको दिन छ नि त, त्यसमा के भनेको छ भनेदेखि यो दुईवटा मुद्दा, ठगी मुद्दा र सम्पत्ति शुद्धिकरण, यो दुईवटा मुद्दामा अगर उनले उन्मुक्ति पाउने हो या त्यो मुद्दा वापस लिने हो भने यो सबै यस्तै किसिमका मुद्दामा चाहिँ यसले असर पार्छ भनेको छ।
हजुर,
त्यो पेपरमा छ, त्यही त भन्दैछु त।
होइन यो मुद्दा फिर्ता लिएपछि त वासिङ मेसिन भइगयो नि त।
त्यस कारणले बालकृष्णजीले भनेको होला यहाँ कानुन छैन होइन, भोलि शेरबहादुरजी उता ढल्कियो भने शेरबहादुरजीले त्यो रुख छाप पाउन सक्नुहुन्छ, बालेनमाथि के अरे गगनमाथि कृपा भयो भने उनीहरूले पाउँछन् भन्ने कुरा। अब सुशीलालाई बनाउन सक्ने शक्तिले यहाँ त्यो चुनाव चिन्ह बाँड्नु कुन ठुलो कुरा, सही कुरा भनेको हो उहाँले। मलाई के लाग्छ भनेदेखि अब यो एउटा कसको गाडीलाई पनि तोडफोड गरेको छ भन्छ,
गोर्खामा घन्टी पार्टीको नेताको एकजनाको गाडी पार्किङ गरिराखेको तोडफोड गरेर
शेरबहादुर ओली र प्रचण्डसँग भएको मनी मसल र म्यानिपुलेसन हो कब्जा गर्ने होइन, त्यसैको नतिजा हो यो। यसपालि यस्तै हिसाबले अगाडि चल्ने हो र सर्वपक्षीय मिटिङ भएन भने यसपालिको चुनाव हाम्रो सुरक्षा फौजले धान्न सक्दैन, किनभने एउटै दिनमा गर्ने भनेको छ नि त, एकै दिनमा गर्ने भने
एकै दिनमा चरणबद्ध नगरिकन एकै दिनमा चुनाव गराउने भनेको छ।
त्यो गर्दाखेरि यहाँ धेरै जीव ज्यानको नोक्सान होला भन्ने म चाहिँ त्यो डर देख्दैछु। त्यसलाई रोक्नको लागि पनि सर्वपक्षीय मिटिङ चाहिँ हुनुपर्छ भन्ने म चाहिँ झन् दृढ त्यसमा चाहिँ लागेको छु। मेरो सोचाइ चाहिँ त्यो हो।
अब यो रमाइलो कुरा के छ भने श्याम, भोलि एमाले सचिवालयको बैठक, केन्द्रीय सचिवालयको बैठक बस्दैछ। अब यो दुर्बल, निरीह र चाहिँ साग खस्केको शेरबहादुर देउवासँग तपाईँको चाहिँ चुनावी गठबन्धन गरेर चाहिँ केही फाइदा नहुने देखियो क्यारे, आकलन त्यस्तो गर्यो क्यारे।
हो हो,
अब 165मै प्रत्यक्षमा एमाले चाहिँ का उम्मेदवारहरूको विषयमा छलफल गर्ने रे भन्ने चाहिँ 165मै अब कन्टेक्स्ट गर्ने भन्ने चाहिँ उहाँ एमाले चाहिँ त्यो निर्णयमा पुगेछ।
त्यही त हेर्नुहोस् न, ओलीजीलाई घाटा परेको सबैभन्दा धक्का ओलीजीलाई परेको छ त मैले भनिदिइहालेँ नि कङ्ग्रेस फुट्दाखेरि
अघि तपाईँले भन्नुभएकोले अहिले मलाई सम्झना आएर मैले उठाइहालेँ।
होइन। र मलाई चाहिँ के डर लागेको छ झाजी भन्नुहुन्छ भने अहिले माहौल अब अझै 50 दिन बाँकी छ नि त, अझै 20-25 दिन लाग्छ टेम्पो राइज गर्नलाई पूर्ण रूपले
जबसम्म नोमिनेसन फाइल गर्दैन त्यसपछि चाहिँ
होइन। त्यो नोमिनेसन मात्रै होइन, हिटमा आउन पनि त टाइम लाग्छ नि त। त्यो गर्दाखेरि शेरबहादुरपट्टिका उम्मेदवारहरूको जीव ज्यानमा खतरा छ,
जानै सक्दैन उनीहरू। त्यो खालि अहिले पूर्णबहादुर खड्काले प्रेस कन्फरेन्समा धम्की दिँदैमा हुने हो र मैदानमा जान सक्दैन।
जीव ज्यानमा खतरा छ। होइन होइन, धम्कीमा त्यसले झन् आक्रोश खडा गरेको छ। हेर्नुहोस्, यिनीहरूलाई 24 गते नभएको काण्ड 21 गते होला भन्ने डर पो हो त। त्यसलाई रोक्नको लागि, देशलाई द्वन्द्वमा बाट रोक्नको लागि, मान्छेको जीव ज्यान बचाउनको लागि पनि सर्वपक्षीय एउटा भेला भएर सबैलाई राखेर एउटा एजेन्डा तय गरेर देशलाई हुने नयाँ सरकारले जोसुकै आओस् त्यसले गर्नुपर्ने निर्णय गरेर चुनावमा जानु बुद्धिमानी हुन्छ, नभए धेरै ज्यान मालको चाहिँ नोक्सान हुन्छ, त्यो चाहिँ पक्का हो।
अरू केही छ कि छैन?
अब यति भन्दै सिद्ध्याउँ। धन्यवाद।